यो लामो समय केही महिनादेखि चाहिँ सामान्य प्रधानमन्त्री संसदमा बोल्न आएनन् भनेर पुरा विवाद चलिरहेको थियो, होइन? विभिन्न कुरा टिक्का टिप्पणीहरू भइरहेको थियो र आज सामान्य प्रधानमन्त्रीले सदनमा बोल्नुभयो र धेरै कुरामा आलोचना त नगरौँ, यो धेरै कुराहरू बोल्नु भएको छ। तर एउटा पोइन्टमा गएर चाहिँ अलिकति विवाद सिर्जना भयो कि भन्ने छ। सीमा सम्बन्धी विवादमा हामी पनि यो सरकार सफल होस्, होइन, प्रशंसा गरौँ भन्ने नै चाहन्छौँ क्या। युवाहरूले चलाएको देशमा एउटा परिपक्व तरिकाले गर्दैछन्, काम गर्दैछन् भन्ने हिसाबले। तर यो सीमा सम्बन्धी विवादमा चाहिँ नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने कुराहरू निस्किँदाखेरि चाहिँ यसमा विभिन्न टिका टिप्पणी आएर मैले पनि यो अध्ययन गरेँ र सीमाविद बुद्धिनारायण श्रेष्ठको पुस्तक पनि अध्ययन गरेका थिएँ र उहाँको लेख आज कान्तिपुरमा पनि यो बारेमा छापिएको छ भर्खर मात्र। र त्यसमा चाहिँ क्रस होल्डिङ अकुपेसन भन्छ क्या, जसरी चाहिँ यो किसानहरूले, बोर्डरमा रहेका किसानहरूले चाहिँ एकअर्काको जमिन भोगचलन गरिआएको कुरा मात्रै छ र कुनै पनि सीमा नेपालले आधिकारिक रूपमा लिपुलेख र सुस्ताहरू जस्तो चाहिँ धेरै जमिन त्यसरी गजा मिचिएको छैन भनेर त्यहाँ उल्लेख गरिएको छ। र क्रस होल्डिङ अकुपेसन भनेको चाहिँ जस्तो वीरगन्जको सिर्सिया नदीको उदाहरण दिएको छ, त्यहाँ चाहिँ पहिले नदी सिधा हुँदाखेरि चाहिँ आफआफ्नो जमिन थियो, पछि सर्पाकार रूपमा चाहिँ नदीको धार परिवर्तन गर्दै जाँदाखेरि केही जमिन भारततिर परेर भारतका किसानले भोगचलन गरे, केही जमिन नेपालमा परेर नेपालका किसानले भोगचलन गरे। यो मेचीमा पनि त्यस्तो छ होला, किनभने पहिले हामी यो 2053 साल 54 सालतिर चाहिँ यो ब्याचलर पढ्दाखेरि भिजिटमा जाँदाखेरि यो टनकपुर चाहिँ बाँधसम्म परसम्म सीमा थियो। पछि सर्दै सर्दै पछि लास्ट टाइम हामी खेलकुद क्षेत्रमा इन्डिया पन्जाब साइडमा जाँदाखेरि पुरा यता सरेको पाइयो, होइन? त्यो केही वर्ष 15-20 वर्ष पछाडि त्यतिखेर चाहिँ भारतकै सहयोगमा चाहिँ कर्णाली पारीमा 19वटा पुलहरू बन्दै थिए। र यसमा चाहिँ अलिक सोचेर प्रधानमन्त्री जस्तो चाहिँ राष्ट्रको चाहिँ कार्यकारी प्रमुखले बोलेको कुराहरू आधिकारिक हुन्छ र यसमा बोल्दा अलिक विचार पुर्याउनुपर्छ भन्ने कुराहरू आयो। र बाँकी कुरा यसबारेमा 2-4 दिन चर्चा चल्ला, होइन, अगाडि बढ्ला। तर अब नेपालले चाहिँ बुद्धिनारायण सर, म यो लेख पनि त्यो कान्तिपुरको साइटसहित तपाईँहरूलाई हालिदिन्छु, अध्ययन गर्नुहोला। र यसमा चाहिँ अलिक विचार पुर्याएर बोल्नुपर्छ भन्ने एउटा सुझाव छ। र यो चाहिँ एकदम महत्त्वपूर्ण संवेदनशील विषय भएकोले र बेलायतसँग पनि सहकार्य गरेर भारत सीमा एउटा मैत्रीपूर्ण हिसाबले चाहिँ सीमा विवाद मिलाउनुपर्छ भन्ने कुरालाई सकारात्मक रूपमा लिँदै यी बोलेका कुराहरूले दीर्घकालीन रूपमा के असर पार्छन् भन्ने कुरा चाहिँ अब बिस्तारै देखिँदै जानेछ। अहिलेलाई यति नै, धन्यवाद।